देवी सङ्ग्रौलाजीलाई कार्यक्रममा स्वागत छ। ऋणीहरूले ऋण तिर्न नसक्नुको मुख्य कारण के रहेछ देवी सर? पहिला त्यहीबाट सुरु गरौँ।
ऋणीहरूको ऋण तिर्न नसक्नुको प्रमुख दोषी भनेको एक नम्बर यो वित्तीय ऐन हो, दोस्रो सरकार हो, तेस्रो सञ्चालक समिति हो, चौथो कर्मचारीहरू।
हजुर। अहिले हजुरहरूको ऋणी एसोसिएसनमा आबद्ध ऋणीहरू कतिजना छन्? के हजुरले सङ्ख्या निर्धारण गर्नुभएको छ?
अहिले हामीसँग यो ऋणीहरू त अपडाउन भइ नै रहन्छ होइन, जस्तो ब्ल्याक लिस्ट पनि अपडाउन हुन्छ।
हजुर हजुर।
अहिले 60,000 लघुवित्त ब्याङ्क सहकारीका ऋणीहरूको डाटा हामीसँग छ।
60,000।
18 लाख देशैभरि तपाईँको 18 लाख नेपाली नागरिकहरू ब्याङ्क लघुवित्त सहकारीभित्रका ऋणीहरू छन्।
हजुर।
त्यो मध्ये 6 लाखको वरिपरि ब्ल्याक लिस्टमा भइसकेको अवस्था छ।
राम राम, त्यो त कालो सूचीमा त निकै नै सङ्ख्या रहेछ, डरलाग्दो स्थिति रहेछ त देवी सर।
थुप्रो छ, थुप्रो, डरलाग्दो भयङ्कर छ। अझै पनि सरकारले यो कुरा बुझेन भने मलाई लाग्छ यो असारमा सन्तोषमा यो बढेर 11-12 लाख पुग्छ। अनि 16 लाख 18 लाख रुपियाँ ऋणी छन्, 12 लाखको चाहिँ ब्ल्याक लिस्ट भएर खाता बन्द भयो भने अनि यी सञ्चालकहरूले उहाँ तपाईँको हरियाणातिर जानुपर्छ पैसा बेच्नलाई।
हजुर। विशेष गरी यो कुन क्षेत्रको ऋणीहरू छन् सर यसमा हजुरहरूले देख्नुभएको?
सबैभन्दा बढी अराजकता भएको लघुवित्त, लघुवित्तमा धेरै अराजकता भएको छ।
हजुर
त्यस पछाडि सहकारीमा देखियो र यी विकास ब्याङ्कहरू भए, कमर्सियल ब्याङ्कहरू भए, तपाईँको सबै उयो 19-20 सबैको प्रवृत्ति त्यही देखिन्छ।
हजुर हजुर
तर ज्यादती नागरिकलाई बढी ज्यादती भएको चाहिँ, अत्याधिक बढी ज्यादती भएको चाहिँ लघुवित्त, सहकारी, एनआइसी ब्याङ्क, नबिल, कुमारी, अरू धेरै मुक्तिनाथ विकास ब्याङ्कहरू धेरै छन्।
हजुर।
अहिले अलिकति चोखो देखिएको भनेको चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कको चाहिँ हामीसँग इस्युहरू आएको छैन,
ए हजुर, स्ट्यान्डर्ड चार्टर ब्याङ्क चाहिँ कुनैमा त्यस्तो देखिएको छैन।
त्यो इस्यु आएको छैन।
ऋणीहरूको मुख्य मागमध्ये विशेष गरी अहिले कुन माग चाहिँ पुरा हुनुपर्छ जस्तो लाग्छ सरलाई?
ऋणीहरूको हिजो ऋणी र सहकारी संस्था ब्याङ्क जोसँग जे गोल्डन सहमति भएर एग्रिमेन्ट भएको छ, त्यो एग्रिमेन्ट भएभन्दा माथिको ब्याज ऋणीलाई फिर्ता गर्नु पर्यो।
हजुर हजुर
फिर्ता गरेर त्यो पैसा प्रिन्सिपलमा घटाउनु पर्यो, प्रिन्सिपलमा घटाउनु पर्यो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको वित्तीय क्षेत्र, संचार क्षेत्र गलत भयो भने कस्तो हुन्छ भन्नु न।
हजुर।
यसको त आफ्नै नर्म्स छ नि त।
छ।
संचार क्षेत्र गलत ट्र्याकमा गयो भने के हुन्छ?
हजुर
अहिले वित्तीय त्यही भएको, वित्तीय अराजकता तस्कर बिचौलियाका हातमा गयो, दलालका हातमा गयो, नेताहरूका हातमा गयो। त्यो कारणले ऋणीहरूले अहिले यो राज्य व्यवस्था, यो राजनैतिक दल, अनि अहिले तपाईँको अदालतले दिने न्याय, वकिलले दोहोरो चलखेल, तपाईँको मुद्दा बोकिदिने तपाईँसम्म लिने, विपक्षीबाट पनि पैसा खाने, ताल पर्दाखेरि तपाईँको अदालत फाँटवाला पनि खाने, यो प्रवृत्तिले गर्दाखेरि नेपाली नागरिक उठ्नै नसक्ने गरी बनाएको भनेको यो गणतन्त्रले हो, यो वित्तीय अराजकता यो व्यवस्थाले हो, यो कामै गर्न नसक्ने यो निमसरो ढोडको लट्ठी जस्तो भएर बसेको एउटा ब्याङ्कहरूलाई लघुवित्तलाई कारवाही गर्न नसक्ने लाज सरम सबै पचाएर बसेको राष्ट्र ब्याङ्क हो।
हजुर हजुर। तपाईँहरू अहिले ब्याङ्क विरुद्ध खरो रूपमा उत्रिरहनु भएको छ होइन? पछिल्लो समय कुन कुन ब्याङ्कले विशेष गरी के के बदमासी गरिरहेका छन्, हजुरले त्यसलाई प्रश्न पारिदिन सक्नुहुन्छ?
ब्याङ्कको चाहिँ यस्तो छ, ब्याङ्कको चाहिँ तपाईँको कस्तो भने अहिले देखिएका ब्याङ्कहरूमा अलिकति सफ्ट लाइनमा गएको भनेको मैले अघि पनि भने इस्युहरू आएको छन्। स्ट्यान्डर्ड चार्टर ब्याङ्कदेखि बाहेक सबै एउटै हुन्।
हजुर
ब्याङ्क ब्याङ्क जस्तो भएन, लुटेरा शैलीमा आए। यी लुटेराहरू, यी तस्करहरूले जम्मा ऋणीका राम्रा राम्रा जग्गाहरू लिने, ब्ल्याक लिस्ट गर्ने, ऋणीलाई व्यापार व्यवसाय गर्न नसक्ने बनाउने, ऋणीका घरमा जाने, तर्साउने। छोरोले ऋण खाएको छ भने बाउसम्म ठिकै हो, दाजुभाइसम्म ठिकै हो, यी सञ्चालक समितिका मान्छे ससुराली घरसम्म पुग्दिने, सासूलाई फोन गर्ने, सानीमालाई गर्ने, अनि विदेशमा गएको छोरोलाई तँलाई ब्ल्याकलिस्ट गरेर अहिले पक्राइ ल्याउँछु भन्ने, यो अराजकता सीमै नाङ्ने गरी गरेको यो वित्तीय ऐनमा त्यस्तो छैन।
हजुर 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 हजुर
फेरि अहिलेको राष्ट्र ब्याङ्कको निर्देशिका के भन्छ भने कुनै पनि ऋणीलाई टर्चर दिएर पैसा उठाउन पाइँदैन।
हजुर हजुर हजुर।
छुट्टीको दिन शनिबार टर्चर दिन पाइन्छ भन्नु न?
पाइँदैन।
बिदाको दिन ब्याज नलिनु नि त, हामी मान्छौँ नि त।
हो। हजुर
शनिबारको ब्याज पनि लिने, बिदाको दिन त ब्याज लिनु भएन नि त।
हजुर हजुर
अनि बिदाको दिन घर घरमा जाने, राति 8 बजी 9 बजी 10 बजी पाइँदै पाइँदैन। म यही यहाँको मिडियाबाट भन्न चाहन्छु, कसैले पनि तपाईँलाई फोनबाट धम्क्याएर घरमा आएर पैसा माग्यो भने यो गैर कानुनी छ, यो राष्ट्र ब्याङ्कको निर्देशनभन्दा विपरीत छ।
हजुर हजुर
तपाईँले कर्मचारीलाई सम्झाउनु होला, त्यहाँ आएका कर्मचारीलाई सम्झाउनु होला, राष्ट्र ब्याङ्कको निर्देशिका लिएर आइज भन्नु होला, पढाएर सुनाउनु होला।
हजुर।
टेरेन भने बाघे झप्पु दिनु होला। फेरि यो पनि मैले भने, बाघे झप्पु दिनु होला, दिन आवश्यक पऱ्यो भने त्यो पनि दिनु होला।
यही कुरो नै हजुरले भन्नुभएको बाघे झप्पु दिने भन्ने कुरा त धेरै अब पपुलर भएको छ। अब यो चाहिँ साह्रै नै अराजक बेहोरा भयो भन्ने कुरो गुनासो छ, तपाईँ त्यसलाई के भन्नुहुन्छ?
होइन, तस्करहरूले त्यही भन्छन्, तर यो मेरो भाषा माटो सुहाउँदो छ, ऋणीको पक्षमा छ।
हजुर
रुँदै आएकी आमाहरू हाम्रा भिडियो हेरेर हाँस्दै गएका छन्।
हजुर
यो भाषा विनोद चौधरीलाई बोलेको होइन मैले, यो भाषा मनोज ग्यावली जस्ता या तपाईँको के अरे Kumari bank, mega bank, Niroj Basnet जस्ता यिनीहरूका लागि भाषा होइन।
हजुर हजुर
यिनीहरूले तस्कर मात्रै बोक्छन्, हामी नेपाली जनता बोक्छौँ, हामी जनता बोक्छौँ।
हजुर
जनताको माया ममता कसम भनेको कि ऋणीलाई आँखामा आँसु आउन दिँदैन हौ यिनीहरूलाई। हेर्नु न, यिनीहरूलाई राति भाग्नुपर्छ। अस्ति कसरी नेता भागे, यिनीहरूलाई त नि नेपालका कुनै जहाजले पनि बोक्नु हुँदैन, यस्तो अपराध गरेका छन्।
हजुर हजुर। तपाईँले त ब्याङ्कका धेरै नै निकै विभिन्न खाले घटनाहरू देख्नु भएको छ होइन? अब हजुरले अघि पनि मेन्सन गरिसक्नुभयो, तर पनि म तपाईँलाई यो ब्याङ्कहरूमध्ये पनि सबैभन्दा बदमास र सबैभन्दा ऋणीहरूलाई बेसी दुःख दिएको ब्याङ्क चाहिँ तपाईँलाई कुन जस्तो लागेको छ?
होइन, यो लुटेर लुटेर ल्यायो भुटेर खायो भन्छ नि, लुटी ल्यायो भुटी खायो, त्यही ब्याङ्क एनआइसी तपाईँलाई थाहा छँदैछ होइन।
हजुर हजुर
र एनआइसी ब्याङ्कले फटाइ गरिसकेपछि मात्रै राष्ट्र ब्याङ्कले थाहा पाएर ऐन बनाउँछ अरे क्या, बुझ्नुभयो।
हजुर हजुर
यो बर्माबाट लखेटिएर आएको लोटा बोकेर आएको लोटे सञ्चालक समितिहरू रहेको जसको 11% सेयर छ।
हजुर। तपाईँहरू ऋणीका समस्याका बारेमा बोलिरहनु भएको छ होइन? एनआइसी एसियाका ब्याङ्कभित्रका कर्मचारीहरूमाथि नै यौन दुर्व्यवहार भएको छ होइन? ब्याङ्कभित्रै तास खेल्ने होइन, त्यसपछि रक्सी खाएर ऋणी थर्काउने कामहरू भएको आरोप छ। यस विषयमा तपाईँहरूले यस घटनालाई कसरी अगाडि लिनुभएको छ? यसको बारेमा केही तपाईँहरूले बोल्नु भएको छ?
यस्तो हो, यस्तो कहिलेकाहीँ व्यवसाय बिग्रियो
हजुर
भने के गर्छ भने माथि छतमा जाने, टेन्सन भएपछि रक्सी खाने, चुरोट खाने होइन, यसको सबै खुस्किसक्यो।
हजुर हजुर हजुर
यो आँतेर बौलाएर नि यसलाई त रक्सी खाएको पनि थाहा छैन, यसलाई भात खाएको पनि थाहा छैन होइन, यिनीहरूले कहिलेदेखि बोनस पनि भेटेका छैनन् हो।
हजुर हजुर
अब बचतकर्ताले कहिलेदेखि यिनीहरूका घर घर जान्छन्, यिनीहरू एनआइसी ब्याङ्क डिप्रेसनमा गइसकेको छ, तलदेखि माथिसम्म नै डिप्रेसनमा गएको छ।
हजुर
अर्को नबिल ब्याङ्क पनि सकिएको छ, साफै भएको छ। म तपाईँको मिडियाबाट भन्छु, यी प्राइभेट ब्याङ्कमा जसले बचत गर्नुभएको छ भोलि भागेर दुबई पुग्लान्, भोलि तपाईँको दिल्ली पुग्लान्, पैसा सर्लक्क नेपाली सरकारी ब्याङ्कमा राख्नुहोला।
हजुर
सरकारी ब्याङ्क छन्, सरकारी ब्याङ्कमा राख्नुहोला, सरकारी ब्याङ्कमै राख्नुहोला।
हजुर
यो प्राइभेट ब्याङ्क यसको आफ्नो घरै छैन, अनि यसको भाडामा बस्ने भाडाको टट्टु यसलाई अहिले एउटा दुईवटा यसो केन्द्रीय कार्यालय बनाएको छ, अर्का घरमा भाडा बसेर अनि अर्का घर लिलाम गर्ने यी टट्टुहरूलाई राखेर कामै छैन नि।
हजुर
त्यो नेपाली जनताले बुझ्नुपर्छ। अहिले पनि हेर्नुहोस्, शिक्षकहरू हेर्नु है, शिक्षकहरू कर्मचारीहरूको पैसा सबै नेपाल ब्याङ्कमा हुन्छ, सरकारी ब्याङ्कमा हुन्छ, यिनीहरूको त भरै हुँदैन।
हजुर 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 हजुर
मेरो बुवाले भन्नु त हुँदैन, यो प्राइभेट ब्याङ्क त हुँदैन हुँदैन हुँदैन, यो अनुहार पनि परेको छैन, अनुहार र दनुहारको यो के भन्छ नि, यिनी हुँदै हुँदैन, सबैबाट निक्लिनुहोस् तपाईँहरू।
हजुर हजुर
म फेरि पनि भन्छु, ब्याङ्क ढाल्नै पर्छ। ब्याङ्क ढल्यो भने सरकार ढल्छ, देश कमजोर हुन्छ, त्यसै ढल्छ भन्छन्, हामीलाई थाहा छ नि।
हजुर हजुर
अहिले 18 वर्ष एकलौटी शासन गरेर अकुत सम्पत्ति कमाएर नेपाली जनतालाई मलेसिया पठाउने, कतार पठाउने, कुवेत लखेर्ने यही ब्याङ्क हो, यही ब्याङ्क हो।
हजुर
मान्छेलाई हत्या गराएको छ सर ब्याङ्कले, मान्छे मारेको छ हौ, मारेको छ, मराइएको छ, अनि छोडिन्छ यिनीहरूलाई?
हजुर हजुर।
यिनीहरू त पानी पनि झन् छोड्दैनौँ।
यति भन्दै गर्दा हजुरले सरकारी ब्याङ्कमालाई चाहिँ माया गरौँ भन्ने जस्तो सद्भाव राख्नुभयो, तर हजुरले पनि सुन्नु भएको होला नेपाल ब्याङ्कको होइन, कृषि विकास ब्याङ्कको, वाणिज्य ब्याङ्कको पनि त मनपरीहरूको घटना त बाहिर आइरहेको छ नि, त्यसबारे तपाईँ के भन्नुहुन्छ?
यस्तो छ, सरकारी ब्याङ्कहरूको के छ भने राजनैतिक कोटाबाट आएका सिइओदेखि लिएर मैले त्यो कृषि विकास ब्याङ्कको रिकभरी यहाँ तपाईँको गौशाला छेउमा रहेछ, गएको थिएँ।
हजुर
त्यहाँ त तपाईँको के अरे कर्मचारीको त्यो नेता के अरे हाम्रो त्यो ईश्वर पोखरेलको ब्यानर रहेछ, मैले ब्यानर निकालिदिएँ मैले यो ब्याङ्कमा यहाँ नेता फोटो राख्ने होइन भने राजनीतिक कोटाबाट आएका छन्।
ए हजुर हजुर
र सरकारी ब्याङ्कको कुरा चाहिँ राजनीतिक दल भएको कारणले हो, दलीय कोटाबाट आएको हुनाले केही कार्यकर्ता नेताहरूको भित्रभित्रै साँठगाँठ पूर्ण हिसाबले मिलाएकोले त्यत्रो सडकमा आएको देखिँदैन।
हजुर
एउटा सर्लाहीमा एउटा घटना आयो कृषि विकास ब्याङ्कको होइन, नेपाल ब्याङ्कको पनि छ, सामान्य छ, तर समग्रमा हेर्दाखेरि तपाईँको सरकारी ब्याङ्कभन्दा प्राइभेट ब्याङ्कहरूको अत्याधिक अराजकता छ।
हजुर
अनि फेरि माया चाहिँ राष्ट्र ब्याङ्कले पनि सरकारी ब्याङ्कभन्दा प्राइभेट ब्याङ्कलाई नै गर्छ, त्यहाँ यसो खान पाइन्छ नि त होइन। त्यसले गर्दाखेरि त्यो दुनागाई भएको हुनाले लात्ती पनि सहिरहेको छ राष्ट्र ब्याङ्कले। राष्ट्र ब्याङ्कले मोनिटर गर्न सकेको छैन। राष्ट्र ब्याङ्कले आफैले बनाएको निर्देशिका, आफैले बनाएको कानुन लघुवित्त ब्याङ्क सहकारीले कसैले मानेका छैनन्, कसैको मानेका छैन। त्यो गुनासो शाखा छ, बोलाउँछ, निवेदन लिन्छ, कति मिठो कुरा गर्छ भने सर ठिक छ, अब हामी मेल गर्छौँ, तपाईँको पनि मेल आइडी दिनु, अनि ब्याङ्कको जवाफ लिन्छौँ, भएन भने 7 दिन दुई पक्ष ल्याएर हामी छलफल गर्छौँ भन्छ। त्यसले 7 वर्षै गर्दैन, अघि बिग्रिन्छ त्यो। त्यो पनि त त्यहाँ के लाइन मिलाएर गएको हुन्छ होइन।
एनआइसी एसिया ब्याङ्कबारे, यसको मनपरीबारे हामी पनि निरन्तर लेखिरहेछौँ, बोलिरहेको छौँ होइन। यो ब्याङ्कको मनपरी त हदै भएको जस्तो लाग्छ हामीलाई पनि होइन। तर तपाईँले अब यसको लागि अब समाधान अथवा विकल्प के के देख्नुभएको छ? अहिले त नयाँ नेतृत्व पनि आउनु भएको छ, उहाँले केही सुधार गर्न सक्नुहुन्छ जस्तो लागेको छ हजुरलाई?
होइन, यस्तो केही पनि गर्नुहुन्न। हिजो तपाईँको सुनका लोटाहरू फालेर अहिले चाँदीका लोटा ल्याएर केही पनि हुँदैन, केही पनि हुँदैन।
हजुर।
यही हाम्रो तपाईँको डिसिओ होइन, नबिल ब्याङ्कको, यिनीहरू नबिल ब्याङ्कको डिसिओ होइन त।
हजुर।
यहाँ नेपाली जनतालाई घरबार बिन बनाएर जग्गा लुटेर त्यहाँ गएर के चाहिँ गर्न सक्नुपर्छ? केही पनि गर्न सक्दैन। यो वित्तीय व्यवस्थाले यी ब्याङ्कका सञ्चालकहरू जुन जुन बसेका छन् नि, जुन राजनीतिक कोटाबाट छन्, अहिले सहकारीको अध्यक्ष एमालेको छ, हेर्नु न, एमालेको अध्यक्षले सहकारी चलाउने हो र?
हजुर। हजुर।
राजनीति गर्नु पऱ्यो नि त। राजनीति त समाजसेवा होला नि त,
हजुर।
राजनीति त समाजसेवा होला नि त। राजनीति 3000को टिकट दिने हो र पेट्रोलको पैसा तिर चिट दिने हो र राजनीति?
हजुर।
यो सबै गर्नमा नेताहरू दोषी हुन्।
हजुर।
यी नेताहरू दोषी भएको कारणले गणतन्त्र असफल भएका छन्।
हजुर।
गणतन्त्र असफल भयो, गणतन्त्र ब्युटी हुन भर्न सकेन नेपालमा।
हजुर।
कारण के हो भने यिनै नेताहरूका कारणले हो।
हजुर। सर, अब यो भनेपछि यहाँ त जनताको पैसा पनि छ नि त होइन। एनआइसी एसिया ब्याङ्कमा जति नै गाली गरे पनि फेरि आखिरमा गएर डुब्ने त नेपाली जनता नै हो होइन। यो एनआइसी एसिया ब्याङ्कको मनपरीको अन्त्य कसरी होला, यसको विकल्प हजुरले के देख्नुहुन्छ
अब यसको विकल्प राष्ट्र ब्याङ्कले टेक ओभर गर्नु पऱ्यो, टेक ओभर गर्नु पऱ्यो, लिनु पऱ्यो नि त।
है?
राष्ट्र ब्याङ्कले सकेन भने विश्व ब्याङ्क छ, जानु पऱ्यो,
हजुर। हजुर।
वर्ल्ड ब्याङ्क त छ नि त, त्यहाँ जानु पऱ्यो।
हजुर। हजुर।
यो एनआइसी ब्याङ्कलाई तुरुन्तै राष्ट्र ब्याङ्कले टेक ओभर गर्नुपर्छ।
यस्तै अब केही समय अगाडि हजुरले एनआइसी एसिया ब्याङ्कका कर्मचारीलाई कुटिन्छ होइन, अझ ठेट भन्दाखेरि त घोप्टो पारेर त्यस्तै केही शब्दहरू थियो। यो चाहिँ सरहरूको एकदम अराजक अभिव्यक्ति, अब कुट्ने, अब त बाहिरै निक्लिन नपाउने, तेरो ढाड भाँचिने भने जस्तो हजुरको बोली गयो भनेर यसलाई चाहिँ निकै हजुरको अराजक बेहोरा भनेर इङ्गित गरिएको छ। यसबारे के भन्न चाहनुहुन्छ?
यस्तो त्यो चाहिँ मैले व्यक्तिगत रूपमा कसैलाई त्यसरी बोलेको होइन।
हजुर।
मैले 83-84 हजार पीडितहरू आएका पीडितहरू थिए। बिहानै एनआइसी ब्याङ्कले जग्गा लगो भन्दै आएको थियो।
हजुर।
एनआइसी ब्याङ्कको अरू अरू ब्याङ्कको पनि थियो। र यो ब्याङ्कको प्रवृत्तिलाई हामीले गाली गरे हो नि त।
हजुर। हजुर।
हामीले प्रवृत्तिलाई गाली गरेको, गाली अझै पुगेको छैन। मैले घोप्टो पारेर लात्ताले हान्छु भने होइन, यिनीहरूका मुटु निकाल्ने दिन आउँछ।
हजुर।
हेर्नु न, यिनीहरूका मुटु निकाल्नु पर्ने हुन्छ।
हजुर।
मानवीयता हुँदैन सर, मानवीयता हुँदैन।
हजुर। हजुर।
मन परेको मान्छे एनआइसी ब्याङ्कको त कस्तो भएको छ हेर्नु न, डिपोजिटकर्तालाई ब्याज बढिदिएर आफन्तको हिजो रोशनको कुरा तपाईँले दिनुभएको छ होइन।
हजुर।
अर्को त्यो के राठी भन्ने छ डिसिओ, त्यसको पनि कुरा आइरहेछ।
हजुर। हजुर।
राठीले कतिसम्म गरेको छ भने थर्ड पार्टीको जग्गा ल्याउँदै लोन मिलाउँदै लोन मिलाउँदै धेरै इस्युहरू आएको छ।
हजुर।
राठीसँग पनि एकचोटि भेट्न मन छ मलाई, राठीसँग पनि। अहिले मैले हेर्दाखेरि त्यहाँ अलिकति सजीकरण गरेको, मैले यसो हेर्दाखेरि रेस्पोन्स गरेको, नागरिकको कुरा पनि सुन्नुपर्छ।
हजुर।
ब्याज छुटदेखि लिएर जरिवानादेखि लिएर समय दिने कुरामा मैले हेर्दाखेरि, मेरो ब्रह्माले हेर्दाखेरि अर्जुन खनिया अलिक पोजिटिभ देखाएको छु, उहाँले एड्रेस गर्नुभएको छ।
अब कुरा गरौँ अन्य ब्याङ्कहरूतर्फ पनि। अहिले पछिल्लो समयमा माछापुच्छ्रे ब्याङ्क पनि निकै विवादित जस्तो देखिन्छ। ब्याङ्कर सङ्घको अध्यक्ष नै उहाँ आफै हुनुहुन्छ। त्यसमा हजुरको आफ्नो सिओका नजिकका मान्छेहरू छानी छानिकन राख्ने होइन, काङ्ग्रेस निकटहरूको पक्ष पोषण गर्ने होइन, यसै गरी एउटा कर्मचारी जोगाउनुको लागि पुरै सिस्टम नै बिगार्ने जस्तो घटनाहरू भइरहेको कुरालाई हामीले प्रश्न पनि उठाइराखेको छौँ होइन। यसलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
माछापुच्छ्रे ब्याङ्कको चाहिँ हामीसँग त्यत्रो इस्यु आएको छैन, त्यत्रो आएको छैन।
हजुर।
एउटा दुईवटा इस्यु आएको थियो। एकखेप मेरो झम्टा झम्टी पनि भएको थियो, घम्सा घम्सी पनि भएको थियो एकचोटि।
हजुर। हजुर।
कुनै दिन ऋण उठाउनकै लागि, ऋणीहरूको घर जग्गा खाली गर्नकै लागि गैर ब्याङ्कको सम्पत्ति ऋणीलाई नै फिर्ता गरिदिन्छौँ भनेर हामीसँग ब्याङ्क आउने दिन आउँदैछ नजिकै।
हजुर। हजुर। हजुर।
अहिले ब्याङ्कलाई नपत्याएर ऋणीहरू हामीसँग आउँछन्।
हजुर हजुर।
सजीकरण त ब्याङ्कले गर्ने होला नि, ब्याज उसले खाने, वर्षको त म 6-6 करोड रुपियाँ तलब खाने, एक वर्ष काम गर्ने 36 महिना बोनस खाने।
हजुर।
अनि यस्ता मान्छेहरूलाई यस्तो वित्तीय अराजकता यो राष्ट्र ब्याङ्क चाहिँ हेरेर बसेको छ, कसरी के हेरेर बसेको छ मैले यो बुझेको छुइनँ।
हजुर।
अब सबै ब्याङ्क, तपाईँले माछापुच्छ्रे भन्नुभयो, सबै ब्याङ्कमा आफन्तवाद, आफूलाई अनुकूल, आफूलाई सजिलो हुने खालि सबै ब्याङ्कमा आफ्नो टिम छ।
हजुर।
जस्तै अहिले हेर्नु है, हिमालय ब्याङ्कमा कस्तो छ भने दुईवटा म्यानेजमेन्ट छ,
हजुर।
सिभिल गाँसिएको छ, सिभिलको मान्छेलाई पानी पिउन दिएको छैन, खेदेको खेदै छ, ऋणीहरूलाई खेदेको खेदै हैरान बनाएको छ।
हजुर। हजुर। हजुर।
त्यो तपाईँको कुमारी ब्याङ्कमा त्यही छ, एनसिसी ब्याङ्ककोलाई पेलेको पेलै छ
हजुर। म कुमारी ब्याङ्कमा आउँदै थिएँ हजुरलाई एकछिन।
होइन। अब अर्को तपाईँको मेगा ब्याङ्कमा हेर्नुहोस्, त्यो मेगा ब्याङ्क एनआइएमबी भएको छ।
हजुर।
पहिला चाहिँ नेपाल इन्भेस्ट ब्याङ्क थियो, नेपाल इन्भेस्ट ब्याङ्क पक्षको मान्छेले मेगा पक्षका कर्मचारीहरूलाई र मेगा पक्षबाट लगानी गरेको विषयमा पेलेको पेलै छ।
इन्भेस्टमेन्ट र हजुर। हजुर। हजुर।
कर्मचारी पेलिनु हो, ऋणी पेलिनु हो, ऋणी पेल्ने हो, मर्ज दशा भएको छ।
हजुर। हजुर।
एनआइसीमा पनि त्यही हो, सबै ब्याङ्कमा त्यही समस्या छ।
हजुर।
अब यो ढाडिएको किर्नु, यो सिओले जति तलब खाइरहेछ यसलाई डाउन साइज गर्नुपर्छ, बेस रेट घट्नुपर्छ, खर्च ब्याङ्कले घटाउनु पर्यो।
हजुर। हजुर। हजुर।
तपाईँ हेर्नु न, अब यिनीहरूको फाइ फुटी, यिनीहरू चढ्ने गाडी कस्तो थियो भनौँ न, यिनीहरूको निन हराम हामीले गरिदिएको। र हामी थिएनौँ भने यो देशमा सर मान्नुहुन्छ मान्नुहुन्न, मोटामोटी 40-50 हजार मान्छेले सुसाइड गर्थे।
अघि हजुरले भन्दै हुनुहुन्थ्यो त्यहाँ कुमारी ब्याङ्कको कुरा आएको थियो। अब म कुमारी ब्याङ्कको रिपोर्टमा जान चाहन्छु। कुमारी ब्याङ्कले फाइनेन्सियल रिपोर्ट नै गलत फेक बनाएको भन्ने कुरा हामीले हिजो पनि प्रस्ट्याएको थियौँ, एउटा प्रुफ भेटेर हामीले समाचारमा पनि निकालेका थियौँ। त्यसको साथसाथै बढुवा प्रक्रियामा जाँदाखेरि मन परी आफ्नो मान्छेहरूलाई बढुवा गराएर भ्याकेन्सी नै निल पारेको भन्ने कुराहरू पनि थियो। तर त्यसमा के छ भने कुमारी ब्याङ्कमा चाहिँ दुर्गा प्रसाईजीले लोन खानु भएको भएर तपाईँहरू चाहिँ कुमारी ब्याङ्कप्रति चाहिँ अलिकति नरम हुनुहुन्छ भन्ने हजुरहरूलाई आरोप छ।
कुमारी त्यस्तो होइन, कुमारी ब्याङ्कलाई हामीले सबैभन्दा बढी टार्गेट बनाएका छौँ, इस्यु नै त्यहाँबाट बढी आएको छ।
हजुर। हजुर।
कुमारी ब्याङ्कले गैर ब्याङ्किङ गरेका घर हामीले कब्जा गरेका छौँ होइन।
हजुर।
दुर्गाजीको कोसँग ऋण छ, कुन ब्याङ्कसँग हाम्रो सरोकार होइन। फेरि दुर्गा दाईले आफ्नो ब्याङ्कमा लोन छ भनेर हामीलाई हस्तक्षेप गर्न पाउनुहुन्न।
हजुर। हजुर।
त्यो यो नारी बचाउ महाअभियानको त्यो विधा म हो त्यसको होइन।
हजुर।
यहाँ कुमारी दुर्गा दाईले लोन लिएको, दुर्गा दाईको छोरा लिएको भन्ने विषय नै आउँदैन।
हजुर।
दुर्गा दाईले त्यस्तो कुरा हेर्नु पनि हुन्न, दाईले फेरि दाईले यस्तो कुरा हेर्नु पनि हुन्न होइन।
हजुर।
हामीले एनआइसीलाई लखेट्ने, कुमारीलाई चाट्ने काम गरेका छैन, सबै एउटै हुन् होइन।
हजुर।
महिला काण्ड सबैले गरेका छन्, एनआइसी गए अरूको आउनै बाँकी छ, आउँछ त्यो,
हजुर। आफ्नालाई चाहिँ कानुन मिचेर बढुवा गर्ने होइन, त्यस्तै।
सबैमा छ त्यो, सबै ब्याङ्कमा छ त्यो।
हजुर।
स्ट्यान्डर्ड चार्टरमा छैन त्यो, अलिकति त्यही टाइपको ब्याङ्क रहेछ, मैले हेरेँ सबै कुराहरू होइन।
हजुर। ऋणीलाई पेल्ने काम जस उता स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा त त्यो बेस रेट पनि धेरै न्यून छ, उहाँहरूले डकुमेन्ट पनि राम्रो, मैले पनि हाम्रो पनि अध्ययनले के देखाउँछ भने स्ट्यान्डर्ड चार्टर ब्याङ्कको चाहिँ हजुरको डकुमेन्ट हजुरसँग स्ट्रङ नभइकन ऋण नै प्रवाह गर्दैनन्। जब ऋण प्रवाह गर्छन् डकुमेन्ट सबै राम्रो असल ऋणीलाई दिइसकेपछि त उहाँहरूले तिरिहाल्नुहुन्छ, उहाँहरूले प्रेसराइज गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
यस्तो भयो क्या, सबै बिगारो के हो भने कुन ब्याङ्क ठुलो हुने, कसले बिजनेस ठुलो गर्ने भन्ने दौडधुप एनआइसीबाटै सुरु भयो।
हजुर। हजुर।
कुमारी ब्याङ्क पनि एकखेप बिचमा सकिएको थियो, पछि नबिल के अरे एनसिसीसँग मर्ज गर्यो र हामीसँग कुमारीको पनि धेरै इस्यु आयो।
हजुर। हजुर।
समग्रमा भन्दाखेरि
हजुर। हजुर।
कुमारी ब्याङ्क होस्, कामना विकास ब्याङ्क होस्, गरिमा विकास ब्याङ्क हो, ब्याङ्कहरू हामीले सकेनौँ, अब हामी भाग्दैछौँ देवी सर, हामीले काम छोड्दैछौँ, अब हामी तपाईँकै अभियानमा आउँछौँ भनेर धेरै रिकभरीहरूले, रिकभरी हेडहरूले, तपाईँको क्रेडिटको हेडहरूले हामीसँग भएको कुरा हो। उनीहरूले फेक रिपोर्ट त दिने कुरा त नेपाल ब्याङ्कले त दियो, वाणिज्य ब्याङ्कले त दियो भनेपछि यसले किन दिँदैन, दिन्छ नि, राष्ट्र ब्याङ्कले नै फेक दिन्छ होइन।
हजुर। हजुर।
फेक चिज दिएन भने चल्नै सक्दैन, सबै हिसाब ए टु जेड कहाँ दिन सक्छन्, यिनीहरूले गर्न सक्दैनन्। यिनीहरूको डाटा के अरे जग्गा लिलामी गर्न पनि एउटा हिसाब इन्टरनल राख्छन्, एउटा हिसाब तपाईँको वार्डमा पठाउँछन्, वार्डबाट तपाईँको जति मूल्याङ्कन छ त्यो मूल्याङ्कन बराबरको रासो लाग्छ भनेर सबै कुरामा हेर्नुहोस् है।
हजुर। हजुर।
यो ब्याङ्कको अहिले जुन इस्यु आएको छ नि, यसमा वार्ड,
हजुर।
वकिल, न्यायालय सबै सेटिङमा छन्, एक अर्कामा परिपूरक भएको छन्।
हजुर।
यी सबै दोषी हुन्, सबै दोषी हुन् र यसको अन्त्य गर्छौँ, नेपाली जनतालाई मुक्ति दिन्छौँ।
हजुर।
हेरौँ जनताले पत्याएछन् भन्ने दल खोलेका छौँ। ठाउँमा पुगेर गयौँ भने विषय नै हामीले के हो भने ब्याङ्क के हुनु पर्यो, हेल्पिङ ह्यान्ड हुनु पर्यो क्या, होइन?
जे होस् तपाईँहरू ब्याङ्कका ऋणीहरूको पक्षमा बोलिरहँदाखेरि त्यो जसले चाहिँ फेरि त्यहाँ बचतकर्ताहरूको पनि पैसा डुब्दैन भन्ने कुरामा हजुरहरू दृढ हुनुहुन्छ।
यस्तो हामीले के बुझेका छौँ भने मेरो बुवाले 20औँ वर्ष शिक्षण पेसा गरेर सञ्चय कोष मार्फत आएको 20औँ लाख 30औँ लाख पैसा त्यो बचतकर्तामा राखेको पैसा हो, त्यो पैसा डुब्नु हुँदैन भन्ने कुरा हामी सचेत छौँ। तर मेरो बुवालाई 7% मात्रै ब्याज दिने अनि म छोरालाई 18 लाख पैसा 18% ब्याज लिन्छ भने त्यो मान्य छैन। त्यो रिस्क मोल्छौँ हामी, त्यो रिस्क मोल्नुपर्ने हुन्छ, बाबुले पनि रिस्क मोल्नुपर्ने हुन्छ। मलाई 7% दिएर तपाईँले छोरालाई 18% किन बेचिस् भनेर बाबुले पनि त्यो बचतकर्ताले पनि त्यो भाषा बोल्नुपर्छ। अब बोल्नुपर्छ नि त, होइन? एक वर्षको पेरिफेरीमा भयो भने त मान्छे 7%मा तपाईँको बचतकर्तालाई दिएको थियो, 8% लोन प्रवाह गर्दा भइहाल्यो नि, भएन। आज पनि हेर्नुहोस् 3.99 छ बचतकर्ताको बचत दर, ब्याज हेर्नुहोस् त 8% लिँदैछन्। यत्रो ग्याप हुन्छ, यत्रो ग्याप गर्न पाइन्छ? 3.99 होला सायद, मलाई लाग्छ।
अब त्यो त अन्य खर्चहरू पनि त होला नि त। अब सरकारको हाम्रो त करै पनि टन्नै छ, स्थानीय कर
होइन सर, बिजनेस ठुलो छ नि सर, 1% थुप्रो हुन्छ क्या ठुलो बिजनेसमा।
हजुर,
यो एउटा ब्याङ्कको कतिवटा शाखा छ भन्नु न। अब त्यो घाटा भयो भने व्यापारीले मात्रै घाटा लिने हो र? पहिला मौरीको म खाएको थिएँ, ओकल्नु पऱ्यो नि, अब ओकल्नु पऱ्यो नि। नेपाली जनता भागे जस्तै ब्याङ्क पनि टाटपल्ट भाग्नुपर्छ नि, रिस्क मोल्नु पऱ्यो। सबै रिस्क मोल्ने नेपालीले, सुगर प्रेसर हुनुपर्ने नेपालीले, अनि यो सिओलाई 6 करोड खुवाउनु पर्ने हामीले नै, अनि यसको 12 महिना जागिर खाने, 36 महिनाको तलब खाने, यो लठुवा पाल्ने हामीले हो र? हामीले पाल्ने हो र?
कुरा गर्ने हो भने त सर अब हजुरले भनिरहँदाखेरि सहकारी कारण त यहाँ लाखौँले पैसा डुबाएर बसेर नि अहिलेसम्म फिर्ता पाएका छैनन्, केही सहजीकरण पक्कै भएको छ होइन?
सहकारी केसमा चाहिँ यस्तो छ, मैले यहाँलाई प्रश्न कम्प्लिट मैले बुझिहालेँ। सहकारी केसमा चाहिँ के हो भने सहकारीभित्रमा राजनीति छिर्यो, नेताहरूले अनाम सनाममा जग्गामा घर जग्गामा लगानी गरे। र हिजो के थियो भने काठमाडौँमा राम्रो बिजनेस हुँदाखेरि झापा बिग्रेको हुन्थ्यो, झापा राम्रो भएको बेलामा इलाम बिग्रेको हुन्थ्यो ब्याङ्कहरूको सहकारीको क्या। यो चाहिँ एक देशैभरि एउटै आयो क्या, कहीँबाट हल्लिनै पाएन ब्याङ्क पनि सहकारी पनि पाएन। सहकारीको केसमा चाहिँ राज्यले, मैले राज्यले जिम्मा लिनुपर्छ, त्यो नागरिकको बचतकर्ता पैसा लिनुपर्छ, ऋणीहरूको पैसा पनि राज्यले जिम्मा लिएर इन्स्टलमेन्टमा तिर्दा भयो नि त सर। मानौँ न 50 लाख तपाईँको बचत छ होइन, तपाईँ सहकारी कर्मी अध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ, यहाँको अध्यक्ष भागेर उहाँ चेन्नईमा तपाईँको के अरे पुरी तरकारी बेचेर बसेको छ, हामीलाई थाहा छ नि। त्यो नागरिकलाई खेदेको सरकारले हो नि त, वित्तीय व्यवस्था ल्याउनु पऱ्यो, तानेर ल्याउनु पऱ्यो नि त, सरकारले जिम्मा दिने। र सहकारीमा सञ्चालक समितिले लगानी गरेको सम्पत्ति जो छ त्यो सम्पत्तिलाई पनि राज्यले जिम्मा लिनु पऱ्यो क्या, उठाउने प्रक्रियामा जानु पऱ्यो। बचतकर्ताको ऋण तिरेर राज्यले जिम्मा लिएर ल है तपाईँको 50 लाख पैसा म अहिले यो वर्ष 10 लाख तिर्छु, अर्को राज्यले जिम्मा लिनु पऱ्यो नि त। बचतकर्ताको पैसा राज्यले जिम्मा लिनु पऱ्यो, ऋणको कुरा पनि राज्यले मोनिटर गरेर ऋणलाई सजिलो बनाएर, यो चाहिँ के हो भने बोथ साइड विन विन भएर जानु पऱ्यो क्या सर। यहाँ त के भयो भने ब्याङ्क लघुवित्तले एकलौटै शासन गरेको कारणले नागरिकहरू उठ्नै सकेनन्, उठ्नै। आज तपाईँ हेर्नु ब्याङ्कको ऋण खाने मान्छे 40 वर्षको मान्छे 73 वर्ष जस्तो भएको छ, सबै सर्ल्याक सुर्लु सबै खाएर केही छैन, न त्यो मान्छे ससुरेले जान सक्छ, न काका बडो कहीँ जान सक्छ, मलेसियाबाट पनि पैसा ल्याएर खाएको छ, सालाको पनि ल्याएको छ, सबै ब्याङ्कमा हालेको छ। 1 करोड रुपियाँ लिएको ऋण 4 करोड रुपियाँ तिर्दा पनि त्यो 1 करोड 1 करोडकै छ ब्याङ्कको, कसरी हुन्छ भन्नु न। 1 करोड प्रिन्सिपल लिएको, 4 करोड ब्याज तिरिसक्यो, अझै 1 करोडै छ। प्राकृतिक कानुनमा के छ भने सामाभन्दा ब्याज डबल लिन पाइँदैन भनेको छ, डबलभन्दा माथि लिन पाइँदैन क्या, डबलभन्दा माथि लिन। मलाई अहिले मात्रै सरलाईबाट फोन आएको छ, सर मैले 7 लाख रुपियाँ लिएको हो, के माइक्रो फाइनेन्सले 28 लाख रुपियाँ चिठी पठायो भनौँ, 7 लाख मात्रै लिएको पैसा, कुन चाहिँ किलोमिटर त मिटर होइन, किलोमिटरभन्दा माथिको ब्याज भएन। 7 लाख रुपियाँ पैसा 28 लाख कसरी पुग्यो त? हेर्नु सर, यी ब्याङ्कर्सहरूले तपाईँलाई एउटा चिठी पठाएको 50,000 हिसाब जोड्छन्, एउटा तपाईँको 10 रुपियाँको प्रिन्ट गरेको, अनि यिनका कानका जरिए उक्किने गरेर नहाने कसलाई हान्नु? त्यो तपाईँमाथि लाउँछन्, मुद्दा हालेको पैसा सबै तपाईँलाई लाउँछन्, सबै तपाईँलाई लाउँछन्, तपाईँलाई तगेता गरेको खर्च घुमाउरो शीर्षकबाट उठाएको हुन्छ, सबै लिएको हुन्छ।
मुद्दा लडेको पैसा पनि लिएको हुन्छ, राजस्व पनि लिएको हुन्छ, टाटुल जरिवाना पेनल्टी सबै केही नै बाँकी राख्दैन।
हजुर।
यो लुटेरो हो नि त। यो आमाले नजन्माएको, यो तस्कर, यो दयामाया नभएको अपराधीहरूको झुन्ड हो वित्तीय संस्था। कानुन पनि त्यस्तै बन्यो, सचिनुपर्छ।
यो अब हजुरहरूको आन्दोलनको नाममा ब्याङ्कहरूसँग चन्दा माग्ने, थर्काउने होइन, अनि यो विभिन्न धम्कीपूर्ण कुराहरू चाहिँ हजुरहरूबाट आयो भनेर हजुरहरूको एसोसिएसनलाई पनि आरोप लाग्ने गरेको छ। यो भएको हो कि होइन, हो भने के हो, होइन भने के हो, त्यो प्रश्न दिनुहोस् न।
यस्तो हो, चोरको खुट्टा काटभन्दा चोरले पहिला तान्छ कि यी लुटेरा चोरहरू यिनीहरूले के हो भने ब्याङ्कमाथि थ्रेट थियो, भोलि के अप्ठ्यारो हुन्छ कि भनेर हामीलाई भ्रम सिर्जना गरेको, हामीले पैसा मागेको पनि होइन।
हजुर हजुर
यी लठुवासँगको पैसा ल्याएर हामी आन्दोलन गर्दैनौँ, अपवित्र हुन्छ।
हजुर हजुर
यी लुटेराहरू, यी तस्कर, यी माफियाहरूको पैसा ल्यायो भने हाम्रो आन्दोलन अपवित्र हुन्छ, त्यसले गर्दा यसको पैसा ल्याउँदैनौँ। हामीलाई आवश्यक पऱ्यो भने यिनै नागरिकहरूले 10 केजी चामल, 2 केजी दाल, एक पोको गुन्द्रुक बोकेर आएका छन्, हामीलाई समस्या छैन।
हजुर हजुर
त्यसले गर्दाखेरि यो भ्रम हो। यो स्पेसल तपाईँको चाहिँ यसको सबैभन्दा योजनाकार र यो सबैभन्दा ठुलो मनोज ग्यावली सर हाम्रो हुनुहुन्छ, डिसिओबाट सिओ हुनुभएको छ, अब अहिले त नयाँ नयाँ पनि हुनुहुन्छ, अब बर गोरु हिँड्न जान्दैन भने जस्तै बेला बेला त्यो मती देखाइराख्नु भएको छ।
हजुर।
उहाँसँग पनि कुरा गरौँला कुनै दिन, उहाँले नि यो भ्रम सिर्जना गरेको
होइन, उहाँलाई त निकै उत्कृष्ट ब्याङ्करको रूपमा लिइन्छ नि त, यो आरोप त गलत आरोप भएन र?
होइन। यस्तो त्यो टिकटकमा हाँस्दै हाँस्दै टिकटकमा बोले जस्तो, इन्टरभ्यू दिए जस्तो हुँदैन। यिनै सिओ हुन्, 12 महिना काम गरेर 36 महिनाको बोनस खाएर नेपाली जनता लुट्ने हुन्, त्यो मान्दैनौँ।
हजुर
हामीले पैसा मागेको छैन कि प्रमाण हामीलाई दिनु पर्यो कि हामीलाई जवाफ दिनु पर्यो, होइन।
हजुर हजुर
यिनीहरूले चाहिँ यिनीहरू कस्ता अपराधी छन् सुन्नु न, यी यति अपराधी छन्, यिनीहरूलाई लाज धर्म केही हुँदैन। हामीले जबरजस्ती पैसा माग्न जान्छौँ, यिनीहरूको यो वित्तीय संस्थै खारेज गर्नुपर्छ, यसलाई साइजमा ल्याउनुपर्छ भनेर गएका मान्छे हामी त्यसरी पैसा माग्न जाँदैनौँ। हामीले आन्दोलनमा सघाइदिनुहोस् भनेको थियो, फेरि आन्दोलनमा सहयोग गरिदिनुहोस्, नैतिक सहयोग गर्नुहोस्, भौतिक सहयोग गर्नुहोस्।
हजुर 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 हजुर
यो देश तपाईँको पनि हो, यो देशमा नयाँ संविधान ल्याउँछौँ, नयाँ कानुन ल्याउँछौँ, नयाँ वित्तीय व्यवस्था ल्याउँछौँ, के के सहयोग गर्न सक्छौँ गर भनेको त्योभन्दा हामीले के गल्ती गऱ्यौँ र?
हजुर
तर यहाँ त आकाशै झरे जस्तो राम्रै गोली नै हाने जस्तो राम्रै भागेर भएर राम्रै गुवा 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 भएर राम्रै शुक्रबार के अरे तपाईँको सिउहरूको मिटिङ अरे के अरे भनेर जुन गर्नुभएको छ, मनोजजीलाई पनि म राम्रो चिन्छु।
हजुर हजुर।
मनोजजी केही पनि होइन, हाम्रो लडाइँ मनोजजीसँग होइन,
यो तपाईँहरूको आन्दोलन र ऋणीहरूको समस्याले गर्दा फेरि असल ब्याङ्किङ वित्तीय अथवा असल ब्याङ्किङ रूपमा के भन्छ काम गरेर अभ्यास गरिरहेका वित्तीय संस्थाहरूलाई चाहिँ के नकारात्मक असर परेको छ जस्तो हजुरलाई लाग्छ?
केही पर्दैन। के भन्छन् भने सर यो ब्याङ्कप्रतिको नेगेटिभिटी कसरी भयो भन्दाखेरि ब्याङ्कभित्र कालो बिरालो पस्यो, यो अपराधी पस्यो, यो अपराधीका कारणले नेगेटिभिटी बढी क्रिएट भयो।
हजुर हजुर
यो गर्ने ब्याङ्क भनेको नेबिल ब्याङ्क हो, यो गर्ने ब्याङ्क भनेको एनआइसी ब्याङ्क हो। अघि नै भने त ब्याङ्कले फटाइ गरेपछि, एनआइसी ब्याङ्कले फटाइ गरेर चोरबाट प्रयोग गरेर काम गरिसकेपछि एनआइसी ब्याङ्कले फटाइ गरिसकेपछि त राष्ट्र ब्याङ्कले थाहा पाउँछ अरे क्या, अब कानुन पनि बनाउनुपर्छ भन्ने।
हजुर
भनेपछि मारवाडीहरूले चलाएको छ होइन, चोरबाटो प्रयोग गर्छन् यिनीहरूले। अब दिन दुईजना रात चौगुना हुन्छ। र फेरि पनि भन्छु म, हाम्रो भनाइ यति नै हो, हामी ब्याङ्कको पैसा तिर्छौँ बाबा, हामीलाई शान्तिपूर्ण हिसाबले तिर्न देऊ, गरी खान सक्ने वातावरण राज्यले बनाइदिनु पर्यो। दोहोरो कर प्रणाली गर्नु भएन, लाभ करको नाममा यत्रो यत्रो पैसा लिएको छ, वारमा पनि पैसा लिएको छ, वकिल राखेको पैसा लिएको छ, चिया खाएको, झन् तपाईँको यो अटो लोनमा त हेर्नु कि कति लुटेका छन् लुटेराहरूले, 50 लाख रुपियाँ तपाईँको गाडीको लोन लिएको छ,
हजुर
94 लाख रुपियाँ लगिसक्यो।
हजुर
हेर्नुहोस् है, ध्यान दिएर सुन्नु, 50 लाख रुपियाँ लोन लिएको 5 वर्षको लागि, 94 लाख लगिसक्यो हो।
हजुर हजुर
गाडी पनि लग्यो, गाडी पनि उसैले खायो, ल ताना खायो।
हजुर
अहिले 60 लाखको डिआरटी हालिरहेछ।
हजुर
यसलाई नमारे कसलाई मार्नु, यिनीहरूलाई नलखेर कसलाई लखेर्नु? 50 लाख लिएको, 94 रुपियाँ खायो, 94 लाख खायो, त्यो गाडी लिएर 25-30 लाखमा बेच्यो, अनि फेरि 60 लाख डिआरटी देखाउँछ भनेपछि अनि नेपाली जनता किन बोलाउँछ सर?
हजुर हजुर हजुर।
किन मान्छे यस्तो हुन्छ भन्नु न? किन मान्छे देशमा बस्न चाहँदैन भन्नु न?
यदि ऋणी एसोसिएसन यानि कि हजुरहरूको एसोसिएसनको मागहरू पूर्ण रूपमा लागू भयो भने र नेपालको समग्र ब्याङ्किङ प्रणाली र अर्थतन्त्रमा चाहिँ दीर्घकालीन कस्तो प्रभाव पर्छ जस्तो लाग्छ हजुरलाई?
यस्तो छ, हामीले ब्याङ्कको पैसा तिर्दैनौँ भनेको छैनौँ। पहिलो मैले अघि नै भने, हिजो लकडाउन होइन, लकडाउन भनेको त बन्द, क्लोज हो नि त, देशै क्लोज भएको बेलामा 12-13 महिनाको नेपाली नागरिक व्यवसायीसँग लगेको ब्याज छ, त्यो फिर्ता गर्नुपर्छ।
हजुर हजुर हजुर।
त्यो अक्षरशः फिर्ता गर्नुपर्छ।
हजुर।
7%मा एग्रिमेन्ट गरेको पैसा 18% लिएको छ, त्यो डिफ्रेन्स फिर्ता गर्नुपर्छ, राष्ट्र ब्याङ्कले राज्यले गराउनुपर्छ।
हजुर। हजुर।
ऋणले ऋण चाहिँ तिर्नुपर्छ। फेरि ऋण तिर्ने कुरामा हामी सहजीकरण गर्छौँ, हामी पुलको कामै गर्छौँ। र अर्को कुरा के हो भने यो गाडी फोर्स लोनको नाममा, यो अर्को के अरे तपाईँको यो प्रोफेसनल लोन भनेर सर अरू अरू मान्छेकोमा 15 लाख 20 लाख 15 लाख पैसा लिएर थर्ड पार्टीलाई पनि ब्ल्याकलिस्ट गर्ने यति अराजकता छ, यति अराजकता छ, यो अझै विकराल आउँछ। ब्याङ्क सचेन भने, राज्यले कुरा बुझेन भने, सरकार सचेत भएर पनि अझै विकराल आउँछ, अझै विकराल आउँछ। एकलौटी नेपालमा अहिले नागरिक खेद्ने लखेट्ने दुईवटा चिज, एउटा मेन पावर हो, मान्छे बेच्न बसेको छ, अर्को यो ब्याङ्क लघुवित्त सहकारी छ, हामीलाई सुकुम्बासी बनाउन बसेको छ, त्यसको हेडमास्टर चाहिँ सरकार हो, गणतन्त्र हो, राष्ट्र ब्याङ्क हो।
अब कुरो गरौँ नेपाल राष्ट्र ब्याङ्कको, होइन? नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका मौद्रिक नीतिहरू र बैंकिङ दरहरू, बेस रेटहरू चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको एसोसिएसनलाई चाहिँ यो के जायज छ जस्तो लाग्छ कि अथवा कसरी हेरिरहनु भएको छ हजुरहरूको संस्थाले?
हामीले यो प्रसङ्गमा कुरा गऱ्यौँ, कुरा गर्दाखेरि ऋणीसँग प्रत्यक्ष संवादको कार्यक्रम राख्छौँ सर भन्नुभयो। उहाँहरूले त्यो कार्यक्रम अहिले सुरु गर्नुभएको छैन, सायद जेनजी आन्दोलनले गर्दा डिस्टर्ब भयो। र बेस रेटको कुरा चाहिँ, बेस रेटको मापदण्ड के हो के? बेस रेट भनेको एउटा ब्याङ्कले तय गरेर लगेको कुरा राष्ट्र ब्याङ्कले ओके गर्ने हो र?
हजुर।
बेस रेटलाई नियमन राष्ट्र ब्याङ्कले गर्नुपर्छ।
हजुर।
बेस खर्च त फर्जी पनि देखाइन्छ नि सर।
हजुर।
त्यो फर्जी खर्चलाई निगम गर्नु पर्यो। अनि हिजो मैले नै अर्थविदसँग कुरा गर्दाखेरि नेपालको चाहिँ यो तरलता आर्थिक अवस्था भगवान्लाई पनि थाहा हुँदैन सर, यो मलाई पनि भन्न सक्दिनँ यो बारेमा चाहिँ। यस्तो अप भएर जान्छ, यस्तो डाउन हुन्छ, अप हुँदा अप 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 हुन्छ, डाउन साइज हुँदा चाहिँ स्लोली हुन्छ। जस्तो मानौँ आजको 9%को ब्याज घट्नु पऱ्यो भने 0.5 घट्छ क्या सर।
हजुर।
बढ्दाखेरि चाहिँ 1% बढ्छ, घट्दा 6 महिनामा एकखेप बढ्छ, ब्याज घट्दा 6 महिनामा एकखेप घट्छ, घटाउँछन् यिनीहरूले 6 महिनामा एकपल्ट, बढाउँदा चाहिँ 6 महिनामा 6 खेप बढाउँछन्।
हजुर।
मान्छे टिक्छ, टिक्छ मान्छे पनि। 17% ब्याज तिरेर नेपाली जनताले व्यापार गर्न सक्छ भनेको उपभोक्ता छैन, कन्ज्युमर छैन, मान्छे नै छैन, अनि
हजुर। अहिले त निकै दयनीय अवस्था
दयनीय अवस्था छ। अनि सरकार माध्यमद्वारा राष्ट्र ब्याङ्कद्वारा सरकारले पनि तपाईँको ब्याङ्कलाई पुँजी बढाउन लगाइदियो। पुँजी बढाउन लगाएपछि व्यापार बढाउनु पर्यो। अनाप सनाप जुवा खेले जुवाडे हुने जुवा खेले, जुवामा दाउ पऱ्यो पऱ्यो नपर्नेकोहरू यस्तै स्थिति भएको छ। यो जुवा खेला यो ब्याङ्कहरूले अहिले जुवा खेले, जुवा खेलिसके पछाडि अब चेत आयो, अहिले नागरिकलाई दुःख दिएका छन्। यो प्रवृत्ति र यो तरिकाबाट यो अहिलेको अर्थतन्त्र चलायमान हुन सक्दैन। अब एकदमै फेरि पनि राष्ट्र ब्याङ्कले एउटा जिरोबाट नीति बनाएर, बाबा सुन्नु न, ऋण खाने नेपाली, बचत गर्ने नेपाली हो, अनि दुइटै रहेनन् भने के गर्छ अरे त ब्याङ्कले?
हजुर, हजुर हो,
पहिला ऋणी बचाउनु पर्यो होला नि त। मैले ब्याज तिरेका पैसाले त्यो ब्याङ्कले भाडा तिरेको छ, मैले ब्याज तिरेका पैसाले त्यो सञ्चालक समितिले दाल खाएको छ, मैले ब्याज तिरेका पैसाले त्यो सिओले कोट लाएर राम्रै गर्लफ्रेन्ड लिएर त्यो पोखरातिर घुम्न गएको छ, त्यसले बुझ्नु पर्दैन, त्यसले बुझ्नु पर्दैन, त्यस्तो अराजकता गर्न पाइन्छ? अनि यो छाडा किन छोडेको राष्ट्र ब्याङ्क र सरकारले यिनीहरूलाई छाडा छोडेको किन? हामीले त जनताको आवाज त बोलेको हो नि सर, हामीले जनताको आवाज बोलेको, पैसा तिर्दैन भनेका छैनौँ। र फेरि पनि यो एग्रिमेन्टभन्दा माथिको ब्याज फिर्ता गराउँछौँ, आन्दोलनद्वारा गराउँछौँ या भोलि चुनाव फेस गरेर भोलि ठाउँमा पुगेछ भने गराउँछौँ, त्यो चाहिँ गराउँछौँ, त्यो गराउँछौँ। र ब्याङ्कभित्रको कालो करतुत, कर्मचारीभित्रको कालो करतुतहरू धेरै छ होइन। अहिले हामी वार्ताको पूर्व सन्ध्यामा छौँ, भोलि वार्तामा जाँदैछौँ, धेरै कुरा हामीले खोलेनौँ, अब धेरै कुराहरू हामीले तयार गरेका छौँ। भोलि त्यहाँ अर्थविदहरू पनि हुनुहुन्छ, अर्थमन्त्री, प्रधानमन्त्री, गृहमन्त्री, त्यस्तै हाम्रो विज्ञ राष्ट्र ब्याङ्कको कर्मचारी, ब्याङ्क एसोसिएसनको मान्छे पनि हुनुहुन्छ होइन। त्यहीँ राख्छौँ हाम्रो कुराहरू, सवाल जवाब त्यहाँ माग्छौँ हामी, सरकारसँग माग्छौँ, राष्ट्र ब्याङ्कसँग माग्छौँ। सियु म त भन्छु भोलिको मिटिङमा सियुहरूलाई पनि आएर बसिदिए हुन्थ्यो, मैले आज दिएको प्रश्नको जवाब त्यहाँ दिए राम्रो हुन्थ्यो। त्यहाँ दुर्गा दाई पनि त्यहीँ हुनुहुन्छ, म पनि त्यहीँ छु। अनि सिओ साहबले भन्नु पऱ्यो नि त हामीसँग यसरी पैसा मागेको भनेर भन्नु पऱ्यो। अनि इन्टिमेसीको हिसाबले, साथीभाइको हिसाबले मेरो आन्दोलन चाहिँ यसो चाहिँ सघाउ भन्नु स्वाभाविक हो, यो स्वाभाविक कुरा हो क्या, यसलाई त्यस्तो अप्ठ्यारो मान्नु भएन नि त। मेरो छोरीको बिहे छ घरमा, साथी सङ्गीलाई लो मलाई 2-4 लाख पैसा देऊ है भन्दाखेरि अनि त्यो त सहयोग हो त। त्यसलाई भ्रम चिरेर दुनियाँ गरेर दिन्नभन्दा सकिहाल्यो नि।
ऋणीहरूलाई पनि राहत दिने, ब्याङ्कको स्वास्थ्य प्रणालीमा पनि स्वस्थता मेन्टेन गर्ने, त्यसको अल्टरनेटिभ केही हजुरहरूसँग विकल्प छन्?
जस्तो हामीले चाहिँ के भनेको छौँ भने, यो गम्भीर प्रश्न तपाईँले उठाउनुभयो। हामीले जम्मा कुरा के हो भने अर्थतन्त्र त चलायमान गर्नु पऱ्यो नि। चलायमान गर्नलाई ऋणीहरूको ब्ल्याक लिस्टलाई खोलिदिएर, हेर्नुहोस् है, ऋणीहरूको ब्ल्याक लिस्टलाई खोलिदिने। ब्ल्याक लिस्ट खोलेपछि के हुन्छ भने सर, आर्थिक कारोबार गर्न पायो नि त। आज त तपाईँको ब्याङ्कभन्दा बाहिर केही काम हुन सक्दैन, खोलिदिएर जाने क्या। खोल्न पनि त्यो एउटा शर्त हुन्छ नि त, टर्म एन्ड कन्डिसन हुन्छ क्या। त्यो समय सीमा लिएर खोलिदिइसके पछाडि अनि त्यो ब्ल्याक लिस्टमा जाँदासम्मको प्रिन्सिपलभन्दा माथिको ब्याज आजसम्म मुनाफा कमाएको छ नि त ब्याङ्कले त। ब्याङ्कले त कमाएको छ नि त। त्यो मुनाफाहरूलाई तपाईँको छुट गरेर जाने हो भने ब्याङ्कलाई पनि फाइदा हुन्छ, ब्याङ्कप्रतिको विश्वास पनि बढेर आउँछ हो, ब्याङ्कप्रतिको विश्वास पनि बढेर आउँछ। अब अहिले पनि सरकारले यस्तै हिसाबले हिजो मिटर ब्याजीलाई रवि लामिछाने ललिपप खुवाए जस्तै खुवाउने हिसाबले हामीलाई बोलाएको हो भने यो ब्याङ्कलाई पनि महँगो हुन्छ, सरकारलाई पनि महँगो हुन्छ, सरकारलाई पनि महँगो हुन्छ। वित्तीय क्षेत्रलाई चलायमान गर्नलाई यहाँले जुन कुरा भन्नुभयो नि, पहिलो ब्ल्याक लिस्टको कुरा उहाँहरूले मानिदिनुपर्छ। गैर ब्याङ्किङ भएको सम्पत्ति ऋणीकै नाममा फिर्ता गरिदिनुपर्छ। र सुरुमा गरेको मूल्याङ्कन जति छ त्यो मूल्याङ्कनमा अहिले ऋण दिएदेखि ग्याप हुन्छ नि सर। 12 करोड रुपियाँ मानौँ, 12 करोड रुपियाँ मूल्याङ्कन गरेको छ, 8 करोड रुपियाँ लोन दिएको छ हो, 9 करोडमा लिलामी गरौँ, सम्पत्ति त 12 करोडको हो नि त। 1 करोड रुपियाँ लोन थपेर त्यसलाई चलायमान गर्दा आकाश झर्छ। पैसा बिकेन बिकेन हाम्रो भनेर कराइरहेको छ त, राष्ट्र ब्याङ्कले लिनै छोडिसक्यो त। जम्मा पुनर्लगानी, यसलाई एउटा ऋणी बिग्रियो भने साहुले फेरि लगानी गरेर एकपल्ट होइन दुईपल्ट तिनपल्ट गरेर उकास्नुपर्छ। यहाँ त जम्मा ब्याङ्क मात्रै उक्सिने कुरा भयो। यो त अहिले यो त तपाईँको लथालिङ्ग अवस्था छ हेर्नुहोस्। अहिले त वित्तीय क्षेत्र लथालिङ्ग छ, यसलाई सम्हाल्न निकै गाह्रो छ। यसले राज्यले नीति बनाएर अब तपाईँको ब्याङ्क चलाएर तपाईँ हेर्नु न, 44 करोड कमायो भन्छ, 54 करोड कमायो भन्छ 2 महिना 3 महिनामा। यता नेपाली नागरिक व्यवसाय चाहिँ भएका गरगहना सबै बेचेर मिटर ब्याजका पैसा लगाएर फेरि त्यो मिटर ब्याजको पैसा पनि त्यही ब्याङ्कका सिओहरू, पूर्व न्यायाधीशहरू, पूर्व प्रहरी प्रमुखहरू, पूर्व नेताका श्रीमतीहरूले त्यही पैसा आउँछ नि मिटर ब्याजमा। हेर, यो जालो छ, यो जालो छ। अर्थतन्त्रलाई हामीले भनेका छौँ एकचोटि हामीले के गरौँ भने 20 लाखभन्दा मुनिको लोन मिना गरौँ, 20 लाख सक्दैनौँ भने 10 लाख गरौँ, 3.5 खर्ब पैसा हो, 3.5 खर्ब पैसा हो। अरू शीर्षक छन् नि त हाम्रा, बिजुलीको पैसा उठाएको छैन, भ्रष्टाचारका फाइलहरू यत्तिकै छन्, तस्करका हातमा भएको पैसा गरिबको ऋण तिरौँ भन्यौँ कि हामीले के भन्यौँ भनौँ न। तस्करी गरेको पैसा मेरो हो नि त, तपाईँको हो नि त। अकुत सम्पत्ति कमाएका छन्, एउटा नेपाली खान पाएको छैन, खुट्टामा चप्पल छैन, आज डोरी बोकेर खोलाको तिरमा हिँडेको छ सर। राज्य राज्य जस्तो हुनु पऱ्यो, ब्याङ्क ब्याङ्क जस्तो हुनु पऱ्यो, श्रीमान श्रीमान जस्तो हुनु पऱ्यो, पुलिस पुलिस जस्तो हुनु पऱ्यो। अहिले जम्मा बचेको कुसेको अहिले नेपाली जनताले विश्वास गर्न लायक अहिलेको एउटा मात्रै शक्तिको रूपमा रहेको नेपाली सेना छ, विश्वास गर्न सकिने हामीले। नेपाली जनताले पनि राम्रो हेरिरहेको अवस्था हो। यो अलि लथालिङ्ग भएको व्यवस्थालाई यहाँले भन्नुभएको छ, यसलाई चलायमान गर्न सकिन्छ, तर यसमा सरकारले ध्यान दिनु पर्यो। यो मार्केट खुलो भन्दा एकै खुल्छ नि त सर, एकै खुलेर आउने हो क्या। तपाईँलाई कोठाभित्र थुनेपछि बिरालोले के गर्छ, के गर्छ भन्नु न। आजको दिनमा नेपाली नागरिकले आज पनि लट्ठी बोकेर सिओ खोज्दै हिँड्छ त, त्यो रहर हो र? बिएमलाई कालो मासु बोकेर जान्छ, त्यो रहर होइन नि त। यसको सबै भागीदार, यसको सबै जिम्मेवार भनेको हामीले त सिओले यसो गर्छ, ब्याङ्कको म्यानेजरले यसो गर्छ, रिकभरी यो हो, ब्ल्याक लिस्ट यो हो, गैर ब्याङ्किङ यो हो, हामीले बेस रेट यो हो, प्रिमियम यो हो, यहाँ भ्रष्टाचार भएको छ, यहाँ गल्ती भएको छ, हामीले कुराहरू नेपाली जनतालाई फालिदिइसकेपछि अहिले हेर्नुहोस् त ब्याङ्कलाई कुरा मान्छे सिधै सिओकोमा जान्छ। अहिले यो भेट्थ्यो भने चाहिँ हामीले त सबै खुलाइदियौँ नि त, नेताका पैसा कहाँ छन् भनेर तपाईँको कम्बोडिया काण्डदेखि लिएर मङ्गोलिया काण्ड सबै हामीले खोलाइदिएपछि हामी बसेँ त, म दुर्गा दाईसँग 12 दिन बसेँ, अस्ति चैत 15 गतेको कार्यक्रममा 78 दिन बसेँ। अनि राज्य नागरिकप्रति उत्तरदायी बन्नु पऱ्यो, पूर्वग्राही होइन क्या। सरकार सत्ता चाहिँ जहिले दमन गर्ने स्थितिमा गयो भने नागरिकका कुरा जनजीविका विषय बुझिँदैन भने त्यो विद्रोह हुन्छ, त्यो विद्रोह हुन्छ। एक दिन मान्छे सुन्नु न, राष्ट्र ब्याङ्कलाई देख्दा नमस्कार पो गर्नुपर्छ त, राष्ट्र ब्याङ्कलाई देख्दा नमस्कार गर्नुपर्छ।
जस्तै रिस उठेर मुरमुरेर मान्छे किन हिँड्छ भन्नु न? आमा आमा जस्तो भएनन् भने के हुन्छ भन्नु न? मैले अघि भने त प्रहरी, नेपाल प्रहरी नभइकन महेश बस्नेतको प्रहरी, गगन थापाको प्रहरी हुँदाखेरिको स्थिति जनताले मान्छन्।
अब हामी अन्त्य अन्त्यतिर पनि छौँ, त्योभन्दा अगाडि फेरि पनि अर्को एउटा प्रश्न राखेँ हजुरलाई। यो ब्याङ्कहरूको सम्पत्ति कब्जा गर्ने होइन, ऋणीहरूको घर लिलाम हुन नदिने अथवा दिए पनि यसलाई तपाईँहरूले रोक्ने तपाईँहरूको कानुनी आधार चाहिँ के हो?
यस्तो हामीले साँच्चै हामीले कब्जा गरेका सम्पत्ति, अन्याय भएका मान्छेहरूलाई हामीले गरेको सम्पत्ति जुन अदालतबाट न्याय पाएका छैनन्, ब्याङ्कबाट न्याय पाएका छैनन्, राम्ररी मोनिटर गरेर फाइल हेर्ने हो भने, हेरदिर मसिनो गरी राष्ट्र ब्याङ्क र अदालतले न्याय दिने हो भने सर ती सम्पत्ति हामीले कब्जा गरेका सम्पत्ति ऋणीकै हुन्छन्। हामीले यो सम्पत्ति जनताका सम्पत्ति झन्डा गाडेर घर कब्जा गरेको होइन सर, हामीले कब्जा गरेको होइन, हामीलाई कब्जा गर्ने अनुमति पनि छैन। तर के हो भने अति भर चार भइसके पछाडि नि हामीले घर नियन्त्रणमा लियौँ, यो विषयमा चाहिँ सरकार पनि चनाखो होस्, राष्ट्र ब्याङ्क पनि बोलोस् र हामीले समन्वय गर्नलाई एउटा अस्त्रको रूपमा प्रयोग गरेको हो। र नेपाली जनतालाई हेर्दा हेर्दै राति गुन्डा पठाएर दिन्दा पठाएर घरबाट निकालेको हेर्न सक्दैनौँ। कानुन त्यसमा जुन धारा आकर्षित हुन्छ त्यो हामी कारवाही भोग्न तयार छौँ। हामी त्यो कानुनको कारवाही भोग्न तयार छौँ। हामीले कब्जा गरेका ब्याङ्कमा, ब्याङ्क गरेका घरमा सरकार पनि जान सकेका छैन नि त, ब्याङ्क पनि जान सकेका छैन नि त। त्यहाँ करतुत हेरेर हामीले सबै बुझेर, हामीसँग पनि विज्ञ छन्, हामीसँग पनि वकिल छन्, हामीसँग पनि सिए छन् होला नि त, हामीसँग रिकभरीमा काम गरेको टिम होला नि त, सबै अध्ययन गरेर स्टिम अपरेसन गरेको हुन्छ होला नि त। हामीले त्यसै गरेर जाने होइन नि त। त्रुटि भेटेर त हामीले गएको छौँ। त्यसो त तपाईँको देशैभरिमा कति कति सम्पत्ति गएको छ नि। हामीले 12-15वटा घरहरू नियन्त्रणमा लिएका छौँ, मिटर ब्याजीका जग्गाहरू फिर्ता गराएका छौँ, सहकारीको बचत पनि फिर्ता गराएका छौँ। सहकारी र ऋणी र सहकारी समन्वय गरेर हामीले 2% राखेर 16% सहकारीको ब्याज छोडिदिनु, व्यवसाय बिग्रियो तपाईँ 8% लिनु, 6% लिनु भनेर पनि त मार्ग प्रशस्त गरेका छौँ। हाम्रो अराजकता मात्रै हेर्नु भएन नि त। ब्याङ्कका थुनिएका गाड पनि हामीले खोलिदिएका पनि छौँ नि त। हामीले त्यो पनि गरेका छौँ। हाम्रो भनाइ के हो भने तपाईँले लोन खानु पनि छ, तपाईँको घरमा गाड राख्ने हो त, अधिकार छ त्यो। तपाईँले लोन खानु भएको छ, तपाईँको घरमा आएर धारा खोलेर लाने, टिन बोकेर लाने, त्यस्तो गर्न पाइन्छ त? यो विद्रोह हामीलाई यसरी बौलाउने कराउने बोलाएको बनाएकै यो सरकारले हो, यो गणतन्त्रले हो, यो वित्तीय, यो त मिटर ब्याजभन्दा डेन्जर हो। ब्याङ्क लाइसेन्स लिएर बसेको छ नि, लाइसेन्सधारी ब्याङ्क हो, यसको अन्त्य हुनैपर्छ कि राष्ट्रियकरण हुनुपर्छ, राष्ट्रियकरणै हुनुपर्छ। मलाई लाग्छ सरकारले यो कुरा बुझेको छ, गभर्नरले पढेको बुझेको हुनुहुन्छ। हिजो महाप्रसाद अधिकारी जस्ता मान्छे भएर यो लथालिङ्ग भएको हो। अलिकति आशा गर्न सकिन्छ, अलिकति उदारवादी पनि छन् अहिलेका गभर्नर। त्यसले गर्दाखेरि मलाई लाग्छ सम्बोधन हुन्छ। नेपाली जनताले फेरि जेसुकै भनुन्, हामीलाई अराजक भनुन्, गौटोपाटा लात्ताले हान्ने भनुन्, नेपाली जनताले फेरि एकचोटि नारी बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई यो मुद्दा सम्बोधन भएपछि मन्दिरमा गएर नरिवल चढाउँछन्।
फेरि पनि अन्तिममा यही प्रश्न नै मैले दोहोऱ्याएँ, हुन त अघि पनि यी कुराहरू आइसके तापनि तपाईँहरूले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ कहिलेसम्म थर्काइरहने?
नसुध्री जाल, यिनीहरू साइजमा नआइजाल, होइन, यिनीहरूको पैसा बिक्दैन, अब बिक्दैन नि पैसा।
हजुर।
अहिले ब्याङ्कको पैसा लिनु ऋण खा भनौँ भने त नि त्यो मान्छे 6 महिनासम्म भाग्छ।
हजुर।
ब्याङ्कले जम्मा व्यापार गर्न भन्ने सोच बनाएर लोन दिएको होइन नि त, सम्पत्ति लुट्न आएको छ यो। यसले ऋणीले व्यापार गरोस् कमाओस् भन्ने छैन नि त, यो सम्पत्ति लुट्न, यो घरबार विहीन बनाउन, सुकुम्बासी बनाउन आएको छ। अनि कसले खान्छ ऋण, कसले लिन्छ भन्नु न?
हजुर।
पैसा त कुहिन्छ।
दुर्गा प्रसाईको व्यक्तिगत अडान होइन, दुर्गा प्रसाईको व्यक्तिगत अडान र तपाईँहरूको एसोसिएसन बिचको सामूहिक एजेन्डा त दुर्गा प्रसाईजीको कुरासँग मेल खान्छ नि त, उहाँले उठाउनु भएको मुद्दासँग। सो यो नेतृत्वको दीर्घकालीन रणनीति तपाईँहरूको नै, अब तपाईँहरू हेर्दाखेरि एक सिक्काका दुई पाटा जस्तो नै देखिनुहुन्छ होइन, पक्कै पनि आउँदा दिनका कुरा त छँदैछन्, तर मैले विगतकै कुरालाई नै लिएर हजुरहरूको एसोसिएसन र दुर्गा प्रसाईजी बिचको त्यो समन्वय चाहिँ कसरी, एजेन्डाको समन्वय चाहिँ कसरी हुन्छ र कहिलेसम्म रहन्छ?
यस्तो जसको नीति त्यसको नेतृत्व हो।
हजुर।
हो। यो दुर्गा दाईले उठाएको मुद्दाको नेपाली जनतालाई मैले कार्यान्वयन भएर काम गरे हो।
हजुर।
र भोलिको वार्तामा यी वित्तीय मुद्दाहरू छन्, यो घर जग्गा फिर्ता गर्नेदेखि लिएर यावत कुराहरू छन्, यो कुरा मलाई लाग्छ सम्बोधन हुन्छ। सम्बोधन भएन भने दुर्गा दाईले जे भन्नुहुन्छ, दुर्गा दाईको जे चाहिँ तपाईँको निर्णय हुन्छ त्यसैको चाहिँ तपाईँको यो भातृ सङ्गठनको रूपमा रेडियो स्टेसन, महिला विभाग, यस्तै यस्तै तपाईँको मजदुर यातायात हाम्रो विभागहरू छ, दुर्गा प्रसाईकै पथमा मार्गदर्शनमा यो अगाडि बढ्नेछ। र दुर्गा प्रसाईले अब यो फागुन 21 गतेको जुन चुनाव भन्नुभएको छ, हामीले यो चुनावलाई चाहिँ सम्मानीय प्रधानमन्त्रीलाई भनेका छौँ। आज पनि तपाईँको 85% हिन्दूहरू भएको यो ठाउँ 85 नै पर्सेन्ट नेपाली जनताले राज संस्था खोजेको भएको हुनाले एकचोटि हामीले जनमत सङ्ग्रहमा जाउँ, टेस्ट गरौँ त एकचोटि, राजा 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 हिन्दू धर्म भने अगाडि जाउँ एकचोटि फागुन 21 गतेको चुनाव चाहिँ यसमा जाउँ। फेरि पनि खर्च गरेर यिनै दललाई ल्याउने त के अर्थ भयो र? त्यो त अर्थै चुनाव गर्न त केपीले पनि गरिहाल्थ्यो नि होइन? 84को चुनाव 82मा सारेर के अर्थ भयो? अर्थ भएन। अब साँच्चै माटोप्रेमी देशको माया गर्ने समय आउँछ क्या कहिलेकाहीँ देशलाई गुण लाउने, यो देशलाई गुण लाउने समय आएको छ। सम्मानीय प्रधानमन्त्रीले बुझ्नुहुन्छ, बुझ्नु पनि पर्छ र महिला प्रधानमन्त्री पनि हो। अहिले जेनजीका मागहरू जुन हिसाबले सम्बोधन गर्न सक्नु भएको छैन, के कुराले छेकेको छ, म यहीँबाट भन्न चाहन्छु, तुरुन्त त्यति 700 भन्दा बढी जेनजीहरू थुनिएको छ। त्यो तिनै जेनजीको राप्ताबाट बनेको सरकार भएको हुनाले पहिलो उहाँहरूलाई पनि बाहिर निकालेर संवाद गर्नुहोस्। संवाद गरेर जायज मागहरू, जेनजी पनि 32वटा टुक्रा भएको छ, जेनजी भाइहरूलाई पनि मिलेर एउटा समूह भएर जायज मागहरू, तपाईँको आन्दोलनको औचित्य र तपाईँको त्यसको योगदान होइन, त्यसको अपनत्व लिने खालको एजेन्डाहरू लिएर सम्मानीय प्रधानमन्त्रीसँग टेबलमा बसेर कुरा गर्न चाहिँ म यहीँबाट चाहिँ अपिल गर्छु।
हस्, समय र संवादलाई धेरै धेरै धन्यवाद बेबीजी।